सम्भवतः आइतबारै छुट्लान्,
एकैछिन मात्र समय निकालेर यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियोमा रवि लामिछाने आइतबार छुट्ने विषयमा के कुराकानी भएको छ, रवि लामिछाने आइतबार छुट्दैछन् भनेर यसरी किटान गरेरै खुलासा भएको छ। पहिला यो भिडियो हेरौँ, त्योभन्दा पहिला तपाईहरुले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि हामीहरूले बनाउने समाचार तपाईहरु समक्ष छिटोभन्दा छिटो पुगोस्। तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यो भिडियो हेरौँ, त्यसपछि अन्य विषयवस्तु।
सम्भवतः आइतबारै छुट्लान्, यही आइतबार छुट्लान्।
यही आइतबार।
नभयो भने पनि धेरै लामो बस्दैनन्, छुट्नुपर्छ, छुटाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ नै हुनुहुन्छ।
सुन्नुभयो त यस भिडियोमा स्पष्ट रूपमा भनिएको छ रवि लामिछाने आइतबार छुट्दैछन्, यानि कि आइतबार भोलि हो। रवि लामिछाने छुटे पनि रवि लामिछाने प्रधानमन्त्रीको क्यान्डिडेट होइनन्। राजसभाबाट कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापतिमा रवि लामिछाने रहने गरी पार्टीलाई अगाडि बढाउनु पर्ने उनले यस्तो कुरा राखेका छन्। यो तपाईहरुलाई कस्तो लाग्यो? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहेका छन्। विभिन्न सहकारीका झुटा मुद्दा लगाएर उनलाई जेलमा राखिएको भनेर 40 लाख जनमानसले हस्ताक्षर गरिरहेको अवस्था रहेको छ। विभिन्न तह तबकामा रहेका व्यक्तिहरूले रविमाथि तत्कालीन केपी ओली सरकारले प्रतिशोध साधेको भन्ने कुरा अवगत नै रहेको छ र यो कुरा लगभग स्थापित भइसकेको अवस्था रहेको छ। रवि लामिछाने नखु कारागारमा रहिरहेको अवस्थामा उनले केही प्रश्नहरू अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि सोधिसकेको अवस्था रहेको छ। अस्ति पेशी तोकिएको थियो तर सुनवाई रोकियो। छविलाल जोशीका कानुन व्यवसायीले रोक्न माग गरेपछि रोकिएको सुनवाई अब भोलि आइतबार हुने कुरा आएको छ र आइतबार रवि लामिछाने छुट्छन् नै भनेर यी व्यक्तिले ठोकुवा गरे। तपाईले पनि देख्नुभयो। यस विषयको जानकारी तपाईहरूलाई अन्य विषयहरू वस्तुहरू जब आउँछन् ती विषयवस्तुहरूको जानकारी तपाईहरूलाई हामी छिटोभन्दा छिटो दिने प्रयास गर्नेछौँ। अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने बाहेक अरू कोही हुन सक्दैन। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापतिमा स्थापित गरिराख्नुपर्छ, बाहिर निकाल्नुपर्छ र रवि लामिछानेको सिप ज्ञानलाई प्रयोग गर्नुपर्छ। तर रवि लामिछाने प्रधानमन्त्रीको क्यान्डिडेट नबनेर कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि यी व्यक्तिले भनिरहेका छन्। हिजो मात्रै राजसभाले राखेको राजनीतिक संवाद कार्यक्रममा नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई कुनै पनि हालतमा बाहिर निकालेर बाहिरबाट मुद्दा लड्न पाउने व्यवस्था गरी उनलाई पार्टी चलाउन दिनुपर्ने बताइरहेको अवस्था रहेको छ। विभिन्न तह तबकामा रहेका केही व्यक्तिहरूले रवि लामिछानेको नेतृत्व छोड्नुपर्छ र पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा राखेर पार्टीलाई कोल्याप्स बनाउने प्रयास गरिरहे तापनि अधिकांश 99% व्यक्तिहरू र 99% रवि लामिछाने समर्थक, राजसभाका समर्थकहरूले रवि लामिछाने बेगर राजसभा चल्न सक्दैन भनिरहेका छन् र राजसभा सभापति रवि लामिछाने बाहेक अरू कसैलाई अहिलेको स्थितिमा इभन 10 वर्ष हामीले मान्न सक्दैनौँ, यो कुरा पनि गरिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेलभित्रबाट पनि यो लामो यात्रा छ, भर्खरको भर्खर तातै खाउँ जल्दै मरम गर्नु हुँदैन, तर यो संगठनलाई बलियो बनाएर यो पार्टीलाई निर्णायक पार्टी बनाएर देश विकासको मार्गमा अगाडि जानुपर्छ। यस निमित्त आत्तिएर डराएर लतपतिएर हुँदैन, संयमता र धैर्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत के भन्नुभयो त यसको विषयमा तपाईहरुलाई अबको जानकारी दिन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री कुलमान घिसिङ आफ्नै नेतृत्वमा दल खोलेर राजनीतिमा आउने सम्भावना रहेको संकेत गरेका छन्। प्रधानमन्त्री कार्कीले शुक्रबार अपराह्न सरकारी निवास बालुवाटारमा झन्डै 2 दर्जन सम्पादकसँग निर्वाचन, शान्ति सुरक्षा, परराष्ट्र मामिला, राजनीतिक परिस्थिति लगायतको विषयमा अन्तर्क्रिया गरेकी थिइन्। निर्वाचन सफल पार्ने विषयमा सम्पादकहरूसँगको सुझाव पनि मागेकी थिइन्। यस क्रममा सम्पादकलाई विविध विषयमा प्रश्न राख्ने अवसर उपलब्ध गराइएको थियो। त्यस क्रममा उठेको एउटा जिज्ञासा थियो, सरकारको जिम्मेवारमा निर्वाचन गराउने हो तर सरकारको कुनै मन्त्रीले दल स्थापना गर्ने र निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी छ कि छैन भनेर प्रश्न गरेका थिए। खास गरी ऊर्जा मन्त्री घिसिङ हाल अस्तित्वमा रहेको कुनै राजनीतिक दलमा आबद्ध हुने वा आफ्नै नेतृत्वमा नयाँ दल गठन गर्ने तयारीमा रहेको भन्ने चर्चा व्याप्त रूपमा रहेको छ। तिनै चर्चाका आधारमा प्रधानमन्त्री कार्कीसँग आगामी निर्वाचनमा कार्की नेतृत्वको मन्त्रीमण्डलका कुनै पनि सदस्यले प्रतिस्पर्धा गर्लान् कि नगर्लान् भन्ने जिज्ञासा पनि राखिएको छ। प्रधानमन्त्रीले सम्पादकहरूसँगको बीचको अन्तर्क्रिया कार्यक्रममा मन्त्री घिसिङ पनि सहभागी थिए। त्यस विषयमा आफूले पनि मन्त्री घिसिङसँग जिज्ञासा राखेको जानकारी प्रधानमन्त्री कार्कीले सम्पादकलाई दिइन्। मैले पनि उहाँको राजनीतिक पार्टी खोल्ने र चुनाव लड्ने भन्ने कुरा समाचारमा पढेर थाहा पाएकी छु। प्रधानमन्त्री कार्कीले भने तपाईँले पार्टी खोलेर चुनाव लड्न लाग्नु भएको हो भन्दा उहाँ होइन भन्नुहुन्छ, तर कोही कोहीले चाहिँ उहाँ पार्टी गठन गरेर चुनाव लड्नुहुन्छ भनिरहेका छन्। आफूबारे प्रधानमन्त्री कार्कीको यस्तो जवाब दिँदा मन्त्री घिसिङ मुस्कुराए मात्र, कुनै जवाब दिएनन्। यसो त गृहमन्त्री ओमप्रकाश अर्याल पनि 23 भदौको जेनजी आन्दोलन अघि निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेका थिए। राप्रपाका नेता दीपक बोहराको निधनपछि खाली रहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा अर्यालले प्रतिस्पर्धाको तयारी गरेका थिए। प्रतिनिधि सभा विघटन नभएको भए 17 कार्तिकका लागि यहाँ उपनिर्वाचनको घोषणा गरिएको थियो। यसरी उपनिर्वाचन लड्ने तयारीमा रहेका अर्यालले भने गृहमन्त्री बनेपछि चुनाव राजनीतिक दुवैबाट मन मारिसकेको दावी उनले गरिसकेका छन्। ओमजी गृहमन्त्री अर्थात् त वाक्क भइसक्नु भएको छ। उनले थपिन गृहमन्त्रीको कार्यकाल सकिएको भोलिपल्टदेखि वकालतमै जान्छु भन्नुभएको छ, उनले बताएकी छन्। तर कुलमान घिसिङ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा गएर रासपाबाट निर्वाचन लड्ने सम्भावना निकै प्रबल रहेको जनाइएको छ। आफै पार्टी नखोले पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजनीति गर्ने तयारीमा रहेको जनाइएको छ। त्यस्तै 4 वर्ष अघि नेकपा एमालेसँग विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी माओवादी सहितका शक्तिहरूसँग एकता गर्ने विषयमा विवादले फुटेको छ। अध्यक्ष माधव कुमार नेपालको माओवादी केन्द्रसहित शक्तिहरूसँग एकता गर्ने निर्णय बहुमतको आधारमा लिएसँगै सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले त्यसमा विमति राखेको जनाइएको छ। धुम्बाराहीमा 3 दिन चलेको केन्द्रीय कमिटिको बैठकमा पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता घनेन्द्र बस्नेत, महासचिव घनेश्याम भूषाल लगायतले यथास्थितिमा एकता गर्न नसकिने अडान पनि लिएका छन्। पदाधिकारी बाहेक 123 जनाले बोलेको केन्द्रीय कमिटी बैठकमा पनि मतभेद देखिएको थियो। वरिष्ठ नेता बेदुराम भूषालले माओवादी केन्द्र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपाबाट फुटेको चरण पुन प्रेमबहादुर सिंह समूह राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफ्ले नेतृत्वको जनता समाजवादी पार्टी नेपाल बीच एकता गर्ने गृहकार्य चलिरहेको ब्रिफिङ गरेका थिए। यही प्रस्तावमा केन्द्रित रहेर नेताहरूले धारणा राखे। यथास्थितिमा एकता गर्न हुँदैन भन्ने एउटा हिस्सा उभियो, तर धेरैले एकतामा जानुपर्ने राय राखे। एक पोलिट ब्युरो सदस्यले भनेका छन्। एकताको प्रस्ताव मुख्य असहमतिमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व महासचिव घनेश्याम भूषाल रहेको पनि जनाइएको छ। दुवैले एकताको संख्या बढाउनका लागि मात्र गरिन नहुने विश्लेषण सुनाएका थिए। तर यसअघि यस्तो भिन्न मत राख्नेहरूबीच अध्यक्ष नेपालले सहमतिको प्रयत्न गरेनन्। एकैपटक अथवा रातारात एकताको निर्णय नभएकाले धेरै व्याख्याको आवश्यकता नपर्ने उनले निष्कर्ष सुनाएका थिए। उनले यो सुटुक्क व्यक्तिगत रूपमा एकता गरेको भने होइन, सचिवालय र स्थायी कमिटिको निर्णय अनुसार वार्ता टोली बनाएर बकाइदा एकता प्रक्रिया अगाडि बढाइएको छ। पार्टीभित्रको असहमतिले एकता नरोकिने अडान अध्यक्ष नेपालले सुनाएका छन्। एकताको बाँकी निर्णय चाहिँ सचिवालयको बैठकले गर्ने जानकारी दिए। केही जोडकोड मिलाउन बाँकी छ, सचिवालय बसेर त्यसबारे निर्णय हुन्छ, माधव नेपालले भनेका थिए। त्यसपछि आफ्नो प्रतिवेदन पारित गराउन अनुमति मागेका थिए। तर पार्टीका सम्मानित नेता झलनाथ खनालले एकताको निर्णय नमान्ने अडान लिए। आहा उनले हुँदैन, मैले 30 बुँदा दस्तावेज राखेको छु खनालले भन्दै थिए। तर यत्तिकैमा माइक काटियो र बैठक सकियो। माइक काटिएपछि बैठक सकिएको जानकारी भयो, हामी हेऱ्यौँ, एक नेताले बताएका छन्। फेरि निर्णय लिएर पार्टी एकता बद्ध नरहने सन्देश झलनाथ खनालले बैठकमै सुरुमै गराएका थिए। उपचाररत पत्नीलाई दिल्लीमै छाडेर बैठकमा सहभागी हुन आएका जानकारी सहित खनालले माधव नेपालसँग पार्टी फुटाएर माओवादीमा नमिसाउन आग्रह गरेका थिए। तर उनको आग्रह र चेतावनी व्यवस्था गर्दै अध्यक्ष नेपाल अगाडि बढिसकेको अवस्था छ। हामी एकताबद्ध हुनै पर्थ्यो, तर आज बहुमतले निर्णय गर्नुपर्ने भयो। उपाध्यक्ष जयन्त राई भन्छन्, पार्टी विभाजन हुन हुन्थेन, आज त्यही परिस्थिति बन्यो। केन्द्रीय कमिटिपछि खनालले पनि पार्टी विभाजन भएको सन्देश सार्वजनिक गरिसकेका छन्। एमालेसँगको विद्रोहको उचित पुष्टि नगर्दै पार्टीलाई माओवादीमा लैजान जबरजस्ती निर्णय गरियो, खनालले हामीसँग भनेका छन्।
पार्टीलाई विसर्जन गरियो। पार्टी पुनर्गठनका लागि अब नेताहरूसँग छलफल गरेर कानुनी प्रक्रियामा जाने पनि खनालले बताएका छन्। पार्टी विभाजनको आधार केन्द्रीय कमिटिको निर्णय देखिए पनि एकीकृत समाजवादी पार्टीभित्र मतभेद पार्टी गठनदेखि नै चल्दै आएको थियो। तत्कालीन नेकपाको विभाजनका कारणले 4 वर्ष अघि एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादी पार्टी माधव नेपाल र झलनाथ खनाल बीच संगठनात्मक, सैद्धान्तिक र राजनीतिक रूपमा मतभेद चर्किँदै गएको थियो। खनाल र उनी पक्षधर नेताहरू समाजवादी क्रान्तिलाई मार्ग दिशा, मार्ग निर्देशन सिद्धान्त मान्नुपर्ने अडानमा थिए भने माधव नेपाल पक्ष चाहिँ जनताको बहुदलीय जनवाद जबज छान्न नहुने पक्षमा थिए। मतभेदकै कारणले लामो समय नै यो पार्टीले सैद्धान्तिक रूप आफूसँग प्रष्ट पार्न सकेन। राजनीतिक संघर्षमा माधव नेपालले माओवादी र काङ्ग्रेस सहितको दलहरूसँग सहकार्य चाहन्थे भने झलनाथ खनाल पक्षधरले एमाले सहितको वाम एकताको वकालत गरिरहेका थिए। संगठनात्मक संघर्ष, अन्तरसंघर्ष र समानान्तर कमिटीहरूसम्मै पुगेको थियो। विद्यार्थी युवा संगठनले समानान्तर नेतृत्व अभ्यास गर्न थालेको धेरै भइसकेको छ। पार्टी गठन हुँदैमा हरेक जसो कमिटी शक्ति संघर्ष देखिन थालेको थियो। पछि जोडिएको घनश्याम भूषालको समर्थन पनि खनाल पक्षधरमै देखिन पुगेको थियो। यद्यपि अन्तर संघर्षमा महासचिव भूषालको भूमिका कतिपय सन्दर्भमा मध्यमार्गी जस्तो पनि देखिएको थियो। गत वर्षको सम्पन्न 10औं महाधिवेशनमा त भूषालले नै नेतृत्व दावी गरेका थिए। यो महाधिवेशन माधव नेपालसँग मिल्नु पुगेका खनालले लगातार आफ्नो पोजिसन लिँदै अन्तर संघर्षलाई कायम राखेका थिए। त्यस्तै डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई जेल मुक्त गरी उनकै नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना दललाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिएको विकल्प नभएको बताएका छन्। शुक्रबार राजसपाद्वारा आयोजित बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले लामिछानेको नेतृत्व क्षमताको आवश्यकता उठाउँदै उनलाई बाहिर राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्नेमा धारणा राखेका छन्। रविजीलाई पनि निकालौं, कुनै तरिकाले उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। डाक्टर भट्टराईले भने उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको प्रयोग पनि हुन सक्थ्यो उनले बताएका छन्। आफूले लामिछानेमाथि भेदभाव भएको महसुस गरेर नै उहाँको रिहाईको पक्षमा हस्ताक्षर गरेको स्मरण गरेका छन्। डाक्टर भट्टराईले राजसपा, रेशम चौधरी, सीके राउत लगायतका सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर एउटै पार्टी बनाउन पनि आग्रह गरेका छन्। काङ्ग्रेस र कम्युनिस्टको नाममा ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ, तर उनले यसको निम्ति तपाईहरू लाग्नुहोस् सुझाव दिएका छन्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै काङ्ग्रेस र कम्युनिस्ट भन्ने जना दुईवटा जराहरू रहेका छन्। ती 7 सालदेखि बनेको तिनको जरा तलसम्म झाँगिएको छ। अहिले हल्लन त हल्लिएको छ तर पुरै उखेलिएको छैन। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिहरू परास्त गर्न गाह्रो हुने उनको तर्क रहेको छ। उनले राजसपालाई आग्रह गर्दै भने तपाईहरू अहिले पनि स्थापित दलहरू मध्येको अलिक ठूलो दल भएको हुनाले एक्लै मात्र सक्छु भन्ने लाग्नु स्वाभाविक हो, तर नयाँ र वैकल्पिक शक्तिहरू सधैँ एकै ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ उनले सुझाव र चेतावनी दिएका छन्।